सप्तविंश अध्याय अर्थात् 27औं अध्याय श्री स्वस्थानी व्रत महात्म्य वर्णन। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँपछि डोलेहरू चन्द्रावती रानीलाई भने, हे महारानी, स्वर्गबाट अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेको देख्यौ र तिनीहरूकै संसर्गमा हामीले पनि पूजा गर्यौँ, जसले गर्दा आउनमा केही विलम्ब हुन गयो। क्षमा गर्नुहोस्। तपाईँलाई पनि प्रसाद ल्याइदिएका छौँ भनी डोलेहरूले प्रसाद दिए। डोलेहरूको कुरा सुनि चन्द्रावतीले रिसले राता राता आँखा पारेर धारा किर्दै ठुलो स्वरले गर्जदै भनिन्, हे पापी डोलेहरू हो, मलाई यहाँ एक्लै छाडी कहाँ गएर के को पूजा गर्न लाग्यौ? सेवकले गर्ने कर्तव्य यिनै हुन्। त्यो पूजाले तिमीहरूलाई के दिन्छ? स्वस्थानी भनेकी कुन देवता हो? त्यस्तो नाम मैले सुनेकी पनि छैन। त्यसले के गर्न सक्छ र मलाई तिमीहरूले अटेर गर्यौ? वनमा छु र मात्रै, नत्र तिमीहरूलाई नमारी छोड्ने थिएन। यति भनी डोलेबाट ओर्ली डोलेका हातबाट उनीहरूले ल्याएको प्रसाद बाँदरले झम्टदा झैँ झम्टेर खोसी थुथु गरी थुकी गोडाले कुल्ची फालिदिइन्। बिचरा ती डोलेहरू डराउँदै आँखाभरि आँसु पारी केही पनि भन्न नसकी स्वस्थानी परमेश्वरीलाई मनले सम्झी डोली बोकी आफ्नो बाटो लागे। जाँदा जाँदै लावण्य देशका नजिकै साली नदीको पुल आधा तरिसकेका मात्र थिए। एक्कासी आकाशमा ठुलो चँदुवा टाँगे जस्तो मेघ गरी मुसलधारे पानी पर्न लाग्यो। साथै हुरी बतास पनि आई नदीको पुल भाँचिए डोलेहरू सहित चन्द्रावती साली नदीमा झरी डुब्दा भए। श्री स्वस्थानी परमेश्वरीका पूजाका प्रभावले डोलेहरू शिवरूप भई कैलाशमा गएर रहँदा भए। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले उत्तम गति पाउला। चन्द्रावती चाहिँ नदीका जलभित्र जीवित अवस्थामा नै रहिन्। चन्द्रावती साली नदीमा झरेका दिनदेखि नदीको प्रवाह पनि बन्द भयो। यसरी नदी नबगेको देखि माझीहरू एक अर्कामा भन्न लागे, के यो आश्चर्य भयो? नदीमा विशाल गोही अथवा नाग आएर पानी छेकिदिएको हो कि भनी सल्लाह गरी राजा छेउ गई बिन्ती गरे, हे महाराज, साली नदी बग्न छाडिन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ। आज आफ्नै आँखाले देख्नु पर्यो। हे महाराज, विचार गर्नुहोस्। माझीहरूका कुरा सुनि राजा नवराजले मन्त्रीलाई डाकी माझीबाट सुनेको कुरा सारा वृत्तान्त सुनाए र भने, हे मन्त्री, तिमी आफै नदी किनारमा गई माझीलाई जालभित्र कुनै जन्तु छ कि जाल हाली खोजी गर भनी आदेश दिए। मन्त्रीले हवस् भनी माझीहरूलाई राजाको आदेश सुनाए। माझीहरूले जाल हालेर तान्दा जालभित्र डुबेर रहेकी चन्द्रावती जालमा अल्झिएर आइन्। चिन्न पनि नसकिने शरीरमा कुष्ठी उब्जिएको, हातपाउ खसेकी, होस चेत केही नभएकी, हिलामा पुरै मुछिएकी मुढो जस्ती मानिस हो वा अरू कुनै जन्तु हो चिन्न नसकी माझीहरूले नदीका किनारमा फ्याँके। जलभित्र पसेर डुबुल्की मार्दै खोज्न लागे। यसरी धेरै खोजी गर्दा पनि केही पाउन सकेनन् र राजा समक्ष सबै कुरा बिन्ती चढाए। यी सबै कुरा सुनेपछि नवराजले आफै साली नदीका किनारमा पुगे प्रणाम गरेर, हे गङ्गे, तपाईँ किन आफ्नो प्रवाह रोकी स्थिर हुन रहनुभयो? मबाट जानी नजानी हुन गएको कुनै अपराध भए क्षमा पाऊ, मदेखि प्रसन्न भइदिनुहोस् भनी हातमा अर्घ लिई नवरत्न पारो र गाईको दुध दही सहित अर्घ दिए। यसरी राजाबाट अर्घ दिन साथ साली नदी बग्न थालिन्। त्यो देखि राजा नवराज पनि हर्ष मान्दै दरबारमा प्रस्थान गरे। नदीका एकातिर मुढो जस्तो भएर लडिरहेकी चन्द्रावती भने छिनमा चेष्टा र छिनमा मूर्छा हुने, छिनछिनमा भोक तिर्खाले व्याकुल हुने जस्ता अनेक बाधा र महाकष्टका साथ रहँदी भइन्। तिनलाई एक दिन भोकले अति नै बाधा भयो र खानेकुरा केही नपाउँदा माटो खाउँ भनी हातमा लिइन्, तर त्यो माटो ढुङ्गो भयो। ढुङ्गो नै खाउँ भन्दा हड्डी भयो, हड्डी नै खाउँ भन्दा खरानी भयो र खरानी नै खाउँ भन्दा ठुलो बतास आई उडाइदिई लग्यो। चन्द्रावती आफैलाई धिक्कार्दै मूर्छा परेर लडिन्। नाना प्रकारको दुःख सहिरहिन्। उता राजाले आफ्ना राज्यमा ब्राह्मण भोजनमा निमन्त्रण गरिएका मध्ये नवरपुरवासी कपिल नाउँका दुई ब्राह्मण पनि सो भोजनमा जान भनी त्यही बाटो हुँदै आएको चन्द्रावतीले देखिन् र तपाईँहरू को हुनुहुन्छ अनि कहाँ जान लाग्नु भएको हो भनी सोधिन्। ती ब्राह्मणले पनि आफू कपिल ब्राह्मणहरू भएको र लावणे देशका राजाले बोलाएको भोजको निमन्त्रणामा जान लागेको बताए। त्यो कुरा सुनि चन्द्रावतीले भनी, हे ब्राह्मण हो, कति दिनदेखि मैले खान पाएकी छैन। तपाईँहरू राजाको भोजमा जाँदै हुनुहुँदो रहेछ। मलाई पनि केही खानेकुरा मागेर ल्याइदिनुहोस्। विरूप अवस्थामा मुढो झैँ बगरमा लडिरहेकी चन्द्रावतीका कुरा सुनि ब्राह्मणले भने, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजदरबारमा के कसो कुरा हुन्छ। माग्ने मौका परेछ भने ल्याउला, आशा चाहिँ नगर भनी यी ब्राह्मणहरू गए। नवराजका राजदरबारमा राजाले मान मर्यादा अनुसार भोजन गराई ब्राह्मणहरूलाई दक्षिणा पनि दिए। भोजनपछि नवराजको गुण गाउँदै आशीर्वाद दिँदै सबैजना आफ्ना घरतर्फ जान लागे। तर नवपुरबाट आएका दुई भाइ कपिल ब्राह्मण भने बगरमा लडिरहेकी स्त्रीका कुरा सम्झिए। केही नलिई जाउँ भने त्यो पापिनी आश गरिरहेकी होली, लिएर जाऊ भने कसरी माग्ने, लोभी पो भन्लान् कि भन्ने मनले विचार गरेर कहिले यता कहिले उता गरिरहे। कसैले खान पायो कसैले खान पाएन भनी चारैतिर नजर दिँदै गरेकी राजमाता गोमाले ती ब्राह्मणहरू यताउता गरिरहेको देखेर भण्डारेलाई ती ब्राह्मणहरूले खान पाएनन् कि अथवा दक्षिणाबाट सन्तुष्ट भएनन् सोध भनिन्। भण्डारेले पनि हे ब्राह्मणहरू, खानपिनमा केही त्रुटि भयो कि भनी सोधे। यो सुनि ब्राह्मणहरू भन्छन्, हे भण्डारे, महाराजका कृपाले हामी इच्छापूर्वक भोजन गरी तृप्त भएर दक्षिणा पनि प्राप्त गरी सन्तुष्ट भयौँ। हामी यहाँ आउँदा साली नदीमा का तीरमा शरीरमा कुष्ठी उब्जेकी हात पाउ झरेकी एउटा विरूप स्त्रीले हामीलाई देखेर ब्राह्मण हो, तिमीहरू भोजबाट फर्किँदा मेरो लागि पनि केही खानेकुरा ल्याइदिनु, म 5 दिन भोकी छु भनेकी थिए। बाटो हेरेर त्यो आश गरिरहेकी होली, यो कुरा भन्न नसकेर हामी पर्खिरहेका हौँ। ब्राह्मणहरूका कुरा सुनि भण्डारीले राजमातालाई भने, यो कुरा सुनि ब्राह्मणहरूले बोक्न सके जति खानेकुरा दिएर पठाऊ भनी राजमाता गोमाले भनिन्। त्यसपछि खानेकुरा लिन भण्डारमा भण्डारे जाँदा त्यहाँ भएका सारा वस्तु रित्तिएको देखि आश्चर्य हुँदै आएर गोमासित भने, हे राजमाता, भण्डारमा त केही पनि छैन भने। भण्डारेका कुरा सुनि गोमा भण्डारमा गएर हेर्दा केही नदेखी आफूलाई भनी राखेको भाग दिइहाल भनी आज्ञा दिइन्। भण्डारीले पनि राजमाताका निमित्त भनी ठिक पारेको भोजन लगी कपिल ब्राह्मणहरूसित, हे ब्राह्मण हो, त्यस स्त्रीको नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै रित्तियो, राखेको ठाउँमा केही पनि छैन। यो राजमातालाई भनिराखेको भाग बाँकी रहेको रहेछ, यो नै लगेर त्यो स्त्रीलाई दिइदिनुहोला भनी सुम्पिदिए। ती दुवै ब्राह्मणहरू शर्मका साथ त्यो खानेकुरा लिएर दरबारबाट बाहिरिए। ती ब्राह्मणहरू निस्किन साथ दरबारभित्र अघि जो जो जहाँ जहाँ थियो त्यस्तै गरी फेरि भरिपूर्ण भयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं श्री स्वस्थानी व्रत महात्म्य नाम सप्तविंशो अध्याय। हरे नमः।